यो बिर्सिएको छैन, अनुकूल प्रतिकूल यस्तै भयो, पछि भेटौँला। अनि अर्को चिठी थियो कसलाई? भगवानले लेख्नुभएको गोपिनीलाई। प्यारी गोपिनीहरू, रातारात मलाई हेर्नको लागि तिमीहरू गएको, जङ्गलमा गइसकेपछि रातभरि नाचेको, भोलिपल्ट नुहाउन जाँदाखेरि साडी मैले चोरेको, दिनभरि काटिएको, यो बिर्सिया छैन। अनि रातभरि नाचेको, खेलेको, खाएको, दोहोरी गीत गाएको, अनि मेरो उपरमा अत्यन्त श्रद्धा र सद्भाव गरेको, यो मैले बिर्सिएको छैन गोपिनीहरू। तर समय अनुकूल अहिले यस्तै भयो, पछि भेटौँला भनेर आज्ञा गरी बक्सेको थियो भगवान्ले यो तिनवटा चिठी। तर गोपिनी धुरु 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 रोएको थाहा पाएर उद्धवजीले के आज्ञा भयो भनेदेखि, हेर नरौ, रुनु हुँदैन क्या, यो रुनी भनेको कुरो तिमीहरूले बढी प्रेम गर्यौ, यो प्रेम गर्नु हुँदैन। प्रेम गरेपछि त मान्छे रोगाउँछ, कहाँ देखौँ, कहाँ भेटौँ, कहाँ सुनौँ, लौ न कहाँ लौ न के हो भन्ने जस्तो भइरहला।